नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी नक्कली उद्धार अर्थात् फेक रेस्क्युमा संलग्न विभिन्न 3 ट्राभल कम्पनीका 6 जनालाई पक्राउ गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा सीआईबी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक मनोज केसीले फेक रेस्क्युमा नक्कली कारोबार गर्ने र पर्यटक ठगीमा संलग्न 3 विभिन्न ट्राभल कम्पनीका सञ्चालक र कर्मचारीलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ पर्नेमा माउन्टेन रेस्क्यु सर्भिस नेपालका जयराम रिमाल र विवेक पाण्डे, चार्टर सर्भिस प्रालीका रविन्द्र अधिकारी र विवेकराज थपलिया तथा एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टेन्स प्रालीका मुक्ति पाण्डे र सुभाष केसी रहेका छन्।
नेपाल चार्टर सर्भिसले 471जना उसले रेस्क्यु गरेकोमा 75जना शङ्कास्पद रेस्क्यु देखिनेछ। त्यसैले यो बढ्ने अवस्था पनि हुन्छ, तर अहिले हामीसँग भएको डेटा, हामीसँग भएको कागजकै हिसाबले हामीले बोल्ने अवस्था भन्छौँ त्यो शङ्कास्पद छ भनेर। त्यसैले त्यसको पनि यो 82 लाख जति नै दाबी भएको अवस्था देखा पर्छ। त्यसरी नै एभरेस्ट एक्सपिरियन्स एसिस्टेन्स भन्ने अर्कोले 601 मध्ये 71 जनाको पर्यटकको शङ्कास्पद रेस्क्यु देखिने अवस्था बन्छ। त्यसैले 100% भन्दा पनि धेरै जुन बाहिरतिर हुँदै नहुने अवस्थाको यो रेस्क्युको प्याटर्न्सहरू यहाँ देखिने अवस्था छ। यो सम्पूर्ण
सीआईबीका अनुसार माउन्टेन रेस्क्यु सर्भिस प्रालीले 1248 जना मध्ये 171 जनाको फेक रेस्क्यु गरेको अनुसन्धानबाट खुलेको छ। यस कार्यबाट उक्त कम्पनीले बिमा बापत 1 करोड डलरभन्दा धेरै रकम दावी गरेको सीआईबीले जनाएको छ। पक्राउ परेकाहरूमाथि राष्ट्रहित कसुरमा, अपराधिक लाभको कसुर र सङ्गठित अपराधमा र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको सीआईबीले जनाएको छ।
हामीले सबभन्दा पहिला मुख्य रूपमा त्यसमा जसले यो क्लेम गरिदियो सबैको जम्मा गरेर त्यो उसलाई चाहिँ हामीले दायरामा ल्यायौँ। अहिले ठुलो सङ्ख्याको होला जसले क्लेम गर्छ, इन्सुरेन्स कम्पनीलाई जसले क्लेम गर्छ, यो क्लेम गर्ने वातावरण बनाउने तपाईँले भने जस्तो अरू धेरै एक्टर्सहरू छ त्यहाँ, अरू धेरै पक्षहरू छ। तपाईँले भनेको ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा।
त्यस्तै नेपाल चार्टर सर्भिस प्रणालीले 471 जना रेस्क्यु गर्दा 75 जनाको फेक रेस्क्यु गरेको र 82 लाख डलर माग दावी गरेको देखिएको सीआईबीको अनुसन्धानबाट देखिएको छ। त्यस्तै एभरेस्ट एक्सपेरियन्स एन्ड असिस्टेन्स प्रणालीले 601 जना मध्ये 71 जनाको शङ्कास्पद रेस्क्यु गरी 11,53,000 अमेरिकी डलर माग दावी गरेको पाइएको छ। सीआईबीले झन्डै 3 महिनादेखि यो विषयमा टोली नै गठन गरेर अनुसन्धान गरिरहेको थियो। यसबारे अनुसन्धान अझै जारी रहेको सीआईबीले जनाएको छ।